टेक्सासबाट साउथ डाकोटाको कारबाट यात्रा हुँदैछ दर्शकवृन्द। एकदम जाडो छ, कटकटाउँदो जाडो छ। अब कुन कुन स्टेट हामीले पार गर्यौँ भनेर तपाईहरुलाई मैले भन्दैछु। आर्कान्सास, ओक्लाहोमा, मिसौरी, क्यान्सास, अनि त्यसै गरी यता आइसकेपछि नेब्रास्का अनि आयोवा। हेर्नुहोस्, यति कटिसकेपछि मात्रै साउथ डाकोटा आउँदैछ। साउथ डाकोटा जाने बाटामा आयोवा भन्ने स्टेटको रेस्ट एरियामा छु। हेर्नुहोस् त दर्शकवृन्द, ओहो सेताम सुर हिउँ परेको छ, जाडो भनेको खपि नसक्ने छ। अनि यो हेर्नुहोस् न, हात यहाँ कटकटाएर खाएर सक्ने स्थिति छ। अब यहाँ देख्दै हुनुहुन्छ नि, यस्ता ठुल्ठुला ट्रकहरू चाहिँ यहाँ आएर बास बसेका छन्। यो ठुलो ट्रक धेर कुदायो भनेदेखि चाहिँ यो हिउँमा चिप्लिएर एक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि यहाँ बिसाएर बसेका छन्। हामी पनि एकछिन बिसाउनको निम्ति आएका छौँ दर्शकवृन्द। अब यहाँ हेर्दै हुनुहुन्छ नि कति छ भनेदेखि नि झन्डै 3-4 फिट 5 फिट जति चाहिँ हिउँ परिरहेको अवस्था छ। अब यही कुरा देखाउनको निम्ति यो एपिसोडमा तपाईहरुलाई मैले डोर्याउँदैछु, आउनुहोस् मैसँग साउथ डाकोटासम्म जाउँ। धन्यवाद। बाट सडक यात्रा गर्दै अहिले हामी ओक्लाहोमा प्रवेश गरिसकेका छौँ। ओक्लाहोमा एउटा अमेरिकाको एउटा राज्य हो र यो ओक्लाहोमामा देख्दै हुनुहुन्छ नि, ऊ त्यहाँ देख्दै हुनुहुन्छ नि, हावाबाट बिजुली निकाल्ने वाइन मिलहरू जडान गरिराखेको छ र हावाबाट बिजुली निस्किन्छ भन्ने कुरा पनि यहीँ आएर मैले पत्तो लगाएँ। नेपालमा पनि यो काम गर्न सके कति राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यसै गरी अहिले देख्दै हुनुहुन्छ नि, यो ओक्लाहोमाकै भूमि हो। ओक्लाहोमा र क्यान्सास बिचको भूमि हो। पटाङ्गिनी देख्दै हुनुहुन्छ, ऊ हेर्नुहोस् त तल देख्नुभयो नि, पटाङ्गिनी छ। गाईहरू यसमा पालन गरेका छन्। अनि यस्ता पटाङ्गिनीहरू भर्नको निम्ति इमिग्रेन्टहरू ल्याएर अमेरिकाको प्रगति गर्ने सिद्धान्तमा चाहिँ अमेरिका लागिरहेको छ भने यो पटाङ्गिनी भर्नको निम्ति इमिग्रेन्टहरू निश्चित रूपमा जरुरी पर्दछ। ओक्लाहोमा कटेपछि मिजौरी राज्य आयो। मिजौरी राज्यमा यसै गरी यो बाटोघाटो देख्दै हुनुहुन्छ नि, गाउँतिरको बाटोघाटो मैले देखाउँदैछु। मलाई यात्रामा साथ दिने साथीहरूले यसरी गाडी कुदाएर मलाई सहयोग गरिरहेका छन् भने मैले मिजौरीमा दायाँ बायाँका विषयवस्तुहरू पनि तपाईहरूलाई प्रस्तुत गरिरहेको छु। मिजौरी राज्यको मोनेट भन्ने सानो सहरबाट हामी क्यान्सासको क्यान्सास सिटीतर्फ लागिरहेका छौँ र यसरी लाग्दै गर्दाखेरि चाहिँ रातिको समय थियो, एकदम कठाङ्ग्रिदो जाडोको देखाइरहेको। क्यान्सास राज्यको क्यान्सास सिटीमा बास बसेर भोलिपल्ट बिहानै 4 बजेतिर हामी साउथ डाकोटाको निम्ति प्रस्थान गर्दै गर्दा यसरी उज्यालो हुँदै गएको छ दर्शकवृन्द। क्यान्सासको क्यान्सास सिटीबाट साउथ डाकोटा तर्फ लाग्ने क्रममा अब यो सुनसान सडक छ, बिहानै हामी कुदिरहेका छौँ। हाम्रो गाडीको रफ्तार 120 किलोमिटर प्रति घन्टाको दरले हुन सक्छ र मलाई साथ दिँदै हुनुहुन्छ विष्णु बोनसले, उहाँलाई मैले साधुवाद दिनुपर्ने हुन्छ। र यो बिहानको यात्रा एकदम मनोरञ्जन छ र रमाइलो यात्रा गर्दै यहाँहरूलाई म सडक यात्रा गराइरहेको छु। आयोवाको पर्सिभल भन्ने सिटीमा आइपुगेका छौँ। ऊ त्यहाँनिर हेर्नु न, हिउँको कारणले गर्दाखेरि ऊ त्यो ठुलो ट्रकले अगाडिपट्टिको सानो ट्रकलाई हानेर त्यसको ऊ नै मुनि झारिदिएको छ। हेर्नुहोस् न, अब यस्ता घटना त यहाँ कति हुन्छन् कति, किनभने यहाँ अचम्म अचम्म छ नि त। हेर्नु त, यहाँ हिउँ नै परिरहेको छ, कठाङ्ग्रिएर हात त बिजोकै भइरहेको छ नि। हेर्नुहोस्, वरिपरिको अवस्था यस्तो छ यहाँ। ग्यास हाल्नको निम्ति, पेट्रोल हाल्नको निम्ति यहाँ आइपुगेको छ। आयोवा स्टेट भएर अगाडि बढिरहेको 75 हाइवेमा छौँ हामी र वरिपरिको दृश्य देखाउँदैछु। हिउँ त कति दिनदेखि परिरहेको र जमिरहेको स्थिति छ, देख्दै हुनुहुन्छ नि त्यहाँ कति हिउँ छ होइन। त्यसै गरी यो बाटो देखाउँदैछु नि त, यो 75 हाइवे हो। यो हाइवेमा परेको हिउँ यहाँको काउन्टीहरूले, यहाँको गभर्मेन्टहरूले नहटाइदिएको भए हामी यसरी गाडी कुदाउन सक्ने अवस्थामा हुन्थेनौँ। हेर्नुहोस्, अहिले गाडी कुदाउन सकिरहेको अवस्था छ। यी नै हिउँ हेर्नको निम्ति यसपालिको यात्रा हामीले तय गरेका छौँ। हाइवेमा परेको हिउँ फाल्नको निम्ति देख्दै हुनुहुन्छ नि, यो गाडीले कस्तो मजाले काम गरिरहेछ। यसरी हिउँ नफालिदिने हो भने यो बेलामा हिउँ परेको हाइवेहरूमा, सडकहरूमा गाडी कुदाउन एकदम गाह्रो हुन्छ दर्शक हेर्नुहोस् है। त्यसैले सडक चाहिँ निकै दुर्घटनामय हुँदो रहेछ यो बेलामा, किनभने ब्रेक नलाग्ने हुँदो रहेछ। मैले कुदाइराखेको बेला चाहिँ यो गाडीमा ब्रेक लाग्न एकदम अप्ठ्यारो मानेको थियो। एक ठाउँमा त झन्नै झन्नै अगाडिको गाडीलाई ठोकिसकिहालेको थियो दर्शकवृन्द। तथापि हाम्रो यात्रा जारी छ, तपाईँहरू हेर्दै गर्नुहोला। यो सडक यात्राले तपाईँहरूलाई अमेरिकामा हिउँ पर्दै गर्दाको अवस्थामा सडक भएर यात्रा गर्दा के गर्नुपर्ने रहेछ, कस्तो अवस्था हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले देखाउन लागिरहेको छु। साउथ ड्याकोटाको सु फल्स भन्ने सहरमा पुगिसकेपछि चाहिँ यी यसरी हेर्नुहोस् त, हिउँ थुपारिएर राखिएको रहेछ के। यहाँ देखाउँदैछु नि मैले, हेर्नु देख्नुहोस् हो, यो हिउँ थुपारेर राखेको, किनभने त्यो पार्किङ लटहरूमा जमेको हिउँलाई एक ठाउँमा थुपारिदिएपछि चाहिँ कस्टमरहरू आउन सक्ने भएको कारणले गर्दा बिजनेसहरूले त्यसरी चाहिँ हिउँ थुपारेर राखिदिँदा रहेछन्, जसको कारणले पछि चाहिँ यो हिउँ सबै सूर्यको उदय भइसकेपछि, तातो घाम लाग्न थालिसकेपछि सबै बगेर जाँदो रहेछ। अब यसरी हिउँ थुपारेको नजिकैको एउटा गाउँमा चाहिँ नेपालीहरूको बस्ती रहेछ। त्यसमध्ये एकजना नेपालीको घरमा हामी पुग्यौँ। अब यो देख्दै हुनुहुन्छ नि, यो गजबको कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ सु फल्स भन्ने एउटा पार्क रहेछ, जसमा चाहिँ झरनाहरू रहेछ। त्यो सबै झरनाहरू जमेर अहिले यस्तो भइरहेको छ। माथिको भिडियो देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ नजम्दाखेरिको भिडियो हो यही ठाउँको भने अहिले चाहिँ यो ठाउँमा यसरी हिउँ जमेर त्यो झरनाहरू, खोलाहरू ठप्प भएका छन्, पुरै जमेर खोलाहरू चाहिँ हिउँमय बनेको छ, पानीमय बनेको छैन दर्शकवृन्द, होइन। त्यसो भएको कारणले उतो पुल छ नि, पुल मुनिको चाहिँ खोला हो, त्यो खोला हेर्नुहोस् पुरै जमेर एक थोपा पनि पानी बगिरहेको अवस्था छैन। यस्तोसम्म हुँदो रहेछ अमेरिकाको नर्थ साइडमा गइसकेपछि चाहिँ यसरी हिउँै हिउँ, हेर्नुहोस् चौतर्फी हिउँ। यही रमाइलो हेर्न भनेर गएको, तर चिसोले चाहिँ कठ्याङ्ग्रिएर साउथ ड्याकोटामा माइनसतिर पुग्दो रहेछ टेम्परेचर त। -27 पनि यस दिन हामीले भोगेका थियौँ, -27 डिग्री फरेनहाइट भोगेका थियौँ दर्शकवृन्द। हेर्नुहोस् यो टावरबाट यो सु फल्स भन्ने पार्कलाई हेर्दाखेरि यस्तो देखिन्छ भने अब मैले तपाईँहरूलाई सु फल्स नामको जुन सिटी छ त्यो सिटीको डाउनटाउन देखाउँदैछु दर्शकवृन्द। डाउनटाउन भनेको केन्द्र भागमा रहेको सहर देखाउँदैछु। त्यो सहरमा चाहिँ अग्ला अग्ला घरहरू देखिन्छन् होइन, रमाइलो खालको वातावरण देखिन्छ भने नि दर्शकवृन्द। अब कुरा के आउँछ भन्नुहुन्छ भने यो डाउनटाउन पनि मान्छे अहिले निस्किन सकेका छैनन्, किनभने हिउँ परेको छ। हिउँको कारणले अस्तव्यस्त भएको छ संसार। यद्यपि कामहरू भनेको भित्रभित्रै चलि नै राखेको हुन्छ। यस्तो रमाइलो खालको सानो डाउनटाउन रहेको साउथ ड्याकोटाको सु फल्स नाम गरेको सिटीलाई हामीले वरिपरिबाट हेर्दैछौँ। ऊ त्यहाँ देख्दै हुनुहुन्छ नि कति राम्रो कन्स्ट्रक्सन रहेछ हेर्नको निम्ति। यहाँ चाहिँ यात्रीहरू आउने हेर्ने गर्दा रहेछन्। हामी पनि अहिले चाहिँ यात्री नै भएका छौँ। यो यात्रा गर्ने क्रममा हामीले यी सबै विषयवस्तुलाई छायाङ्कन गरेर तपाईँहरूको समक्ष मैले प्रस्तुत गरिरहेको छु। अमेरिकाको सडक यात्रा, त्यो पनि हिउँ पर्दाको कस्तो हुन्छ भन्ने कुरा यहाँहरूलाई देखाउँदैछु र म यहाँ हिँडेर पनि तपाईँहरूलाई देखाउँदैछु। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिदिनु होला भन्दै हार्दिक नमस्कार गर्दछु।